हेर्नुस् त आदरणीय दर्शकबिनहरू, यो सदन स्कुलको छेउमा रहेको बाटो रोडमै कुकुर मरेर फालिरहेको छ बाटोमै। हेर्नुहोस् त, यसले त प्रत्यक्ष अप्रत्यक्ष मान्छेलाई असर गर्छ। यसरी बाटो बाटोमा कुकुर बिरालो, मरेको कुकुर बिरालोहरू, बाख्रा कुखुरा फाल्नु हुँदैन। चाँडो चाँडो यसलाई चाहिँ कसरी हुन्छ लगेर पुरिदिने काम गरेस् है। धन्यवाद। बाटोमा कुकुर मरिरहेको छ हौ मङ्गल दाइ। कुरो पनि हाँस। हेर्नु त दर्शकबिनहरू, यहाँ कुकुर मरिरहेको छ बाटोमा। यो चाहिँ सदन स्कुलको छेउमा रहेको बाटोको छेउमा। यसलाई चाहिँ जसरी पनि यसलाई चाहिँ टिपेर चाहिँ यसलाई गाड्नुपर्छ, नत्र सडे गऱ्यो भने चाहिँ गाह्रो हुन्छ, यसले मान्छेलाई प्रत्यक्ष अप्रत्यक्षमा असर गर्छ। यस्तो कुकुर मरेको यो चाहिँ सदन स्कुलको छेउमा रहेको छ। यहाँ देखेको छौँ अटो रिक्सा। अटो रिक्साका गुरुसँग कुराकानी गर्नेछौँ। गुरु, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ भोजराज राणा मगर हो।
हजुर, भोजराज राणा मगर।
भोजराज राणा मगर।
धरान कति नम्बरबाट?
धरान 4 हो।
धरान 4।
हजुर।
हजुरलाई ठ्याक्कै मनपर्ने नेताको पक्का त्यो नेताले चाहिँ देश बनाउँछ जस्तो लाग्छ तपाईँको विचारमा?
यसमा चाहिँ मैले दुईजना अब गरेको छु है।
दुईजनाको नाम सोच्नु भएको छ, यो देश बनाउँछ कि जस्तो लाग्ने नेता।
हजुर, हजुर, अलिक गर्ने।
एक नम्बर,
एक नम्बर अब हाम्रो मेयर साहब हर्क साम्पाङज्यू र दोस्रो बालेन शाह।
एक नम्बर मेयर हर्क साम्पाङज्यू र दोस्रो चाहिँ बालेन शाह जस्तो लाग्छ।
हजुर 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 हजुर।
देश बनाउने स्वच्छ नेता
उहाँहरूको चाहिँ काम हेर्दाखेरि चाहिँ अलिक हजुर आश लाग्दो छ।
विशेष लागेको छ। ओके ओके, हामीले यहाँ देखिरहेको छु। स्वागत छ सर हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम?
मेरो राजेश राई हो।
राजेश राई। कुन राई हुनुहुन्छ?
म चामलिङ राई हो।
ए, पाछा कुन पर्यो?
पाछा बेरलुङ्सा हो।
माथि खोटाङ नै हो? यता कति धरान कति नम्बरबाट बस्नुहुन्छ?
हजुर, अलिकति हो। यहाँ म धरान 5मा बस्छु।
धरान 5मा बस्नुहुन्छ।
हजुर।
तपाईँको विचारमा चाहिँ यो देश बनाउने, यो देश विकास गर्ने स्वच्छ नेता, तपाईँलाई मनपर्ने नेता चाहिँ को? पक्का यो देश बनाउँछ जस्तो लाग्छ, विकास गर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
अब हामीले देख्दामा र अब हेर्दामा चाहिँ अब होइन गर्दा गर्ला जस्तो चाहिँ लाग्छ। एउटा बालेन शाह भएको हो, अनि एउटा चाहिँ अब हर्क साम्पाङै देखिँदैछ अहिलेसम्म चाहिँ।
हजुर हजुर,
बाँकी कुरोहरू चाहिँ अब हामीलाई थाहा हुँदैन।
जस तपाईँको विचारमा चाहिँ देश बनाउँछ, विकास गर्छ जस्तो लाग्छ। दुईटा नेता छ, एउटा हर्क साम्पाङ र अर्को चाहिँ बालेन शाह।
हजुर।
हवस् त, धन्यवाद हजुर। यहाँ पनि हाम्रो अर्को एकजना सरलाई देखिरहेको छौँ। सर, स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हजुर नमस्कार हजुर।
तपाईँको विचारमा यो देश पक्का बनाउने होइन, यो देश बनाउँछ जस्तो लाग्छ, विकास गर्छ जस्तो लाग्छ भने को नेता छ तपाईँको विचारमा चाहिँ एकदम यो देश विकास गर्ने?
हजुर। होइन, त्यस्तो नेताहरू त अब यही नै छ भन्ने त अहिले खासै देखिएकै छैन होइन।
तपाईँलाई मनपर्ने नेता?
अब मनपर्ने नेतै छैन अहिले देशमा।
नेता छैन होइन, यो देश बनाउने, यो देश विकास गर्ने
होइन, विकास गर्ने त कसैले पनि त्यस्तो कामै गर्नु सकेका छैनन् अहिले, त्यस्तो खालको नेतै देखिँदैन।
होइन। तर धेरैले भन्छ नि मेयर हर्क साम्पाङ राई, मेयर बालेन शाह होइन, कोही रवि लामिछाने भन्छन्।
होइन, अहिले यो उहाँहरूमा एउटा स्वतन्त्रबाट आउनु भएको उहाँहरूमा चाहिँ अलिकति सानो ऊर्जा देखिएको छ होइन।
हजुर,
अब उहाँ एकजनाले हुने कुराहरू छैन यहाँ, अलिकति अलिक राम्रैसँगले
होइन, अरू नेता भन्दा त उहाँले विकास गर्छ जस्तो लाग्छ तपाईँको विचारमा पनि?
विकास त गर्ने त्यस्तो मान्छे निक्ले। अलिकति हामी रवि लामिछानेप्रति अलिकति धेरै अलिकति आकर्षित चाहिँ भएको थियौँ कि, तर अहिले त्यो खालको वातावरण त्यहाँ पनि देखिएन कि, देखिएन।
हजुर हजुर, देखेन।
जब सत्तामा पुगिसकेपछि त्यो खालको वातावरण देखिएन होइन।
हजुर,
अब हर्क साम्पाङ र बालेन शाह भनेको उहाँहरू स्थानीय तहको एउटा प्रतिनिधि हुनुहुन्छ।
होइन, उहाँले पनि भोलिको नेतृत्व गर्नु
नेतृत्व गर्दाखेरि अहिले उहाँ माथि पुगिसकेपछि नै थाहा हुन्छ त्यो कुरो चाहिँ। अहिले हामीले यहाँ भन्नै सकिँदैन।
अहिले केही भन्नु मिल्दैन। हजुरको शुभ नाम चाहिँ?
मेरो दीपक रसाइली हो।
दीपक रसाली। धरान कति नम्बरबाट?
हजुर, 11 हो म, 11।
धरान 11।
हजुर, हस्, thank you.
हवस् त, धन्यवाद हजुर, धन्यवाद। ल, त्यसै गरिकन हामी फेरि जान चाहन्छौँ। ल, त्यसै गरिकन हाम्रो जोर्डन जेलस पनि आइसकेका छौँ। यहाँ हाम्रो थुप्रै साथीहरू हुनुहुन्छ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सर नमस्कार।
नमस्कार।
ल, हजुरलाई म सोध्न चाहन्छु है, हजुरको विचारमा चाहिँ पक्कै यो देश विकास गर्ने नेता को जस्तो लाग्छ तपाईँको विचारमा? एकदम देशभक्ति नेता।
मेरो विचारमा त अब को जस्तो लाग्छ भन्नु है, अहिलेसम्म अब आएको नेताहरूबाट खासै हामीले त्यस्तो पाएका छैन। जुन हामीले एउटा हाम्रो नेपाली भएर एउटा हामी जनता भएका कारणले गर्दाखेरि है, हामीले एउटा राज्यबाट पाउने जुन सुविधाहरू होइन, अब हामीले त्यो कुराहरू पाएका छैनौँ।
अब जस्तै अन्य देशहरूमा धेरै कुराहरू सुविधाहरू छन् होइन।
ठिक छ होइन, तर जनताहरूले अब तपाईँहरूले पनि एनालाइसिस गर्नुभएको छ नि, उहाँलाई दियो भने चाहिँ पक्कै देश विकास हुनसक्छ भनेर चाहिँ देखिरहेको छ। कसैले रवि लामिछाने भनेको छन्, कसैले हर्क साम्पाङ र कसैले बालेन शाह। तपाईँको विचारमा चाहिँ को जस्तो लाग्छ चाहिँ यो ठ्याक्कै उहाँलाई दियो भने चाहिँ देश विकास हुन्छ जस्तो लाग्छ? देशभक्ति मेयर, अब देशभक्ति नेता
देशभक्ति नेता अब अहिले त युवालाई नै दिने हो है।
त्यसो हेर्दाखेरि नाम भनिदिनुहोस् न ठ्याक्कै।
नाम चाहिँ तपाईँको एकदमै अहिले अब म चाहिँ अलिकति उयोमै छु क्या, कन्फ्युज जस्तै भइरहेछ। अब सुरुमा सबैले होइन राम्रो म गर्छु म गर्छु भन्छन्, तर कति मैले चाहिँ अहिलेको अवस्थामा चाहिँ अहिले अब आफ्नै ठाउँको पनि भएर हर्कलाई नै मैले चाहिँ अहिले।
हर्क साम्पाङ राईज्यूले चाहिँ पक्कै देश विकास गर्छ जस्तो लाग्छ। तपाईँको विचारमा चाहिँ को लाग्छ हजुर? सर हजुरलाई स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। अलिकति यहाँको नि परिचय, तपाईँको शुभ नाम?
नमस्कार है।
मेरो भरत सुनचौरी,
भरत सेन्चुरी। यता वडा नम्बर कति हो?
मेरो 5 नम्बर हो।
वडा नम्बर 5। यता हाम्रो सर, हजुरको शुभ नाम चाहिँ सर?
मेरो नाम सुजन सापकोटा।
हजुर,
मेरो पनि उता वडा 5 नै हो, धरान 5।
वडा नम्बर 5।
हजुर।
हजुर, प्रश्नको थाहा पाइहाल्नुभयो होइन?
हजुर,
यो देश विकास गर्ने चाहिँ होइन को जस्तो लाग्छ, को नेता जस्तो लाग्छ?
मलाई चाहिँ बालेन शाह, बालेन शाह।
देशभक्ति बालेन जस्तो लाग्छ। ओके, ल त्यसै गरिकन यता हाम्रो भाइलाई पनि स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। हजुरको शुभ नाम?
मेरो सुमन विश्वकर्मा।
हजुर, सुमन विश्वकर्मा।
सुमन विश्वकर्मा।
साह्रै ह्यान्डसम हुनुहुँदैछ। ओके, तपाईँको विचारमा चाहिँ यो देश होइन देशभक्ति हुन्छ नि नेता, यो देश विकास गर्ने को जस्तो लाग्छ नेता चाहिँ तपाईँको विचारमा?
बालेन नै।
बालेन शाह नै। ओहो, ल त्यसै गरिकन हाम्रो यता सर हुन्छ। सर स्वागत हुनुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन।
हजुर नमस्कार हजुर।
हजुरको शुभ नाम?
मेरो सुनिल सापकोटा हजुर, वडा नम्बर 5 हजुर।
सुनिल सापकोटा। वडा नम्बर? ओके, सुनिसक्नु भएको छ यो देशभक्ति नेता, देश विकास गर्ने किसिमको नेता चाहिँ को जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर। अब अहिलेको काम गराएको हिसाबमा होइन, अलिक सबै कुरामा हिसाबमा हेर्ने भने चाहिँ अब अहिलेको हाम्रो आश लाग्दो भनेको चाहिँ हामीले हेर्नेको हिसाबमा हेर्ने भने चाहिँ तपाईँको बालेन शाह, बालेन सर है।
बालेन शाह नै हो। बालेन शाह। हस् त, धन्यवाद है हजुर। हाम्रो ज्वेलरीको नाम?
जोडन
जोडन ज्वेलरी, सबै किसिमको सुनचाँदी डिजाइन अनुसार बनाइन्छ।
बनाइन्छ हजुर।
हस् त, धन्यवाद। ओके, त्यसै गरिकन हामीले यहाँ देख्छौँ हाम्रो एकजना सर, हजुरलाई स्वागत गर्न चाहन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार, मेरो भीम राई हो।
हजुरको शुभ नाम? भीम राई। यता वडा नम्बर?
मेरो केराबारी 5 सतीसाले।
ए, केराबारी 5 सतीसाले।
हजुर हजुर
ओके, तपाईँको विचारमा चाहिँ यो हुन्छ नि अब हाम्रो देश नेपाललाई बनाउने विकास गर्ने होइन स्वच्छ छवि भएको देशभक्ति नेता को जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर हजुर, बालेन शाह।
बालेन शाह है।
हजुर।
हस् त, धन्यवाद हजुर। ल त्यसै गरिकन हाम्रो गुरु पनि हुनुहुन्छ, सन्चै छ गुरु? हजुरको शुभ नाम?
सन्चै वीरबहादुर राई, वीरबहादुर राई।
भीमबहादुर? वीरबहादुर राई।
ओके, मेरो 3 पर्छ।
ओके, वडा नम्बर कति? वडा नम्बर 3 पऱ्यो है। तपाईँको विचारमा चाहिँ हुन्छ नि देशभक्ति नेता होइन, यो देश बनाउने किसिमको नेता, स्वच्छ छविको को जस्तो लाग्छ?
अहिले त चर्चितमा त बालेन शाह छन्।
बालेन शाह नै है। ए ओके, धन्यवाद हजुर। ल त्यसै गरिकन हामी माछाबारी चोक पनि आइसकेको सो जानकारी गराउन चाहन्छौँ। आदरणीय दर्शकबिनहरू, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सेयर गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको विशेष टपिक रहेको छ हाम्रो देश बनाउने देशभक्ति नेता अनि हाम्रो देशलाई विकास गर्ने को नेता तपाईँलाई मनपर्छ र किन मनपर्छ भन्ने विषयमा हामी यहाँका आम पब्लिकलाई सोधिरहेका छौँ र उहाँले के कस्तो प्रतिक्रिया दिनुहुन्छ जस्तो तपाईँलाई देखाउन लागिरहेको छु। अनलाइन हेर्नु हाम्रो नमस्कार अनलाइन टेलिभिजन। सबैको जय होस्, नमस्कार। चोकमा आइसकेको पनि सो जानकारी गराउन चाहन्छु। हाम्रो थुप्रै गुरुहरू हुनुहुन्छ। गुरु स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। हजुरहरूलाई नि मनपर्ने नेता, देशभक्ति नेता होइन र देश विकास गर्ने नेता को जस्तो लाग्छ तपाईँहरूको विचारमा? गुरु?
बालेन र हर्क।
बालेन्द्र र हर्क। यता नाम भनिदिनुहोस् त हजुर।
हजुर, बालेन्द्र शाह, हर्क साम्पाङ। तपाईँको नाम?
हजुर हजुर, वडा नम्बर?
मेरो नाम श्याम जर्गा मगर, धरान 11, स्वस्तिका चोक।
यता हजुरको चाहिँ?
मेरो डिकुमार राई, धरान 5, खैरेनी।
हजुर, धरान 5। यहाँ चाहिँ अटो चालक हुनुहुन्छ है।
हजुर हजुर।
यता हाम्रो गुरु, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
बालेन्द्र शाह अनि हर्क साम्पाङ।
बालेन्द्र शाह नै, हर्क साम्पाङ राई।
हजुर, मेरो चाहिँ नाम सुमन राई हो।
यता हजुरलाई? हजुर,
घर चाहिँ मेरो केराबारी 6 5 हो।
ए हजुर
मलाई चाहिँ के लाग्छ भने यो देश बनाउनको लागि सबैभन्दा मेन चाहिँ तपाईँको स्वतन्त्र जुन उम्मेदवारहरू आउनुहुन्छ नि, उहाँहरूबाट नै अलिकति चाहिँ देश बन्छ कि जस्तो चाहिँ लाग्छ।
हजुर हजुर
जस्तै अब हाम्रो यहाँनिर नम्बर 1 हर्क साम्पाङ हुनुहुन्छ, काठमाडौँको बालेन्द्र शाह भइहाल्नुभयो, अनि यता हाम्रो एकजना खनाल कि को हुनुहुन्छ होइन, उहाँ पनि स्वतन्त्रबाटै।
हजुर हजुर हजुर। जस तपाईँको जन्म चाहिँ अब स्वतन्त्रबाट आउनुभएकोले चाहिँ उहाँलाई दियो भने चाहिँ पक्का देश विकास हुन्छ, समृद्धि गर्छ जस्तो लाग्छ।
एकदम एकदम हजुर हजुर हजुर, स्वतन्त्रबाट आउने हजुर उम्मेदवारहरूमा चाहिँ अलिकति देशलाई बनाउँ भनेर एउटा जुनुन चाहिँ देखिएको छ।
आशा लाग्दो नेताहरू मान्छे बालेन शाह, हर्क साम्पाङ राई।
हजुर, आशा लाग्दो नेता। हजुर हजुर।
हवस् त, धन्यवाद हजुर, धन्यवाद। हजुरको विचारमा चाहिँ?
हजुर, मेरो नाम गोपाल लाल।
हजुर
मैले चाहिँ देखेको अहिले बालेनको त कुरै नगरौँ है, उहाँ जस्तो प्रखर तिखर नेता त नेपालमै छैन जस्तो लाग्छ है।
हजुर हजुर हजुर
त्यसपछि देखेको चाहिँ हाम्रो गोपी हमालजी हुनुहुन्छ नि, उहाँ, हजुर, धनगढी, उहाँ दुईजनादेखि बाहेक अरू त्यस्तो स्वतन्त्रबाट आउने अरूको देख्दिनँ।
गोपाल हमाल, धनगढी मेयर। हजुर, भनेपछि तपाईँको विचारमा चाहिँ बालेन शाह र गोपाल हमाल
हो, उहाँ जस्तो विचारधारक र परिपक्व एकदमै एकदमै एकदम देशभक्ति पनि हो, देश विकास प्रेमी पनि हो र एउटा सबै कुरालाई समेट्ने होइन, युवालाई समेट्ने, विकासलाई समेट्ने, सबै कुरालाई समेटेर अनि एउटा योजनाबद्ध प्लानेसन गरेर काम गर्ने चाहिँ उहाँहरू भयो।
उहाँले चाहिँ देश विकास गर्नुहुन्छ जस्तो लाग्छ, देशभक्ति नेता। ए ओके, हजुरको शुभ नाम चाहिँ?
मेरो गोपाल लोहार, गोपाल लोहार, मेरो धरान छ पानबारी।
हजुर, गोपाल। यता वडा नम्बर धरान 6 पानबारे।
पानबारी, हजुर।
हवस् त, धन्यवाद हजुर।
हवस्।
हवस् त, धन्यवाद हजुर, धन्यवाद। अब हामी तलतिर लागिरहेको छौँ। आदरणीय दर्शकहरू, यहाँ देख्न सक्नुहुन्छ। ओहो, के छ गुरु, एउटा प्रश्न सोधिहालौँ भनेर नि, तपाईँको विचारमा देशभक्ति नेता र देश बनाउन सक्ने नेता स्वच्छ छवि भएको को जस्तो लाग्छ तपाईँको विचारमा?
अरे ठिकै। हजुर अहिले खै तपाईँलाई के भन्नु म उस्तै लाग्छ यार सबै।
हजुर, होइन, कतिले अब अहिले मैले थुप्रै सोद्धाखेरि कोही रवि लामिछाने भनेको छन्, कोही हर्क साम्पाङ र कोही बालेन शाह भनिरहेका छन्, कोही गोपाल हमाल पनि भनिरहनु भएको छ। यो चाहिँ देशभक्ति नेता र देश बनाउन सक्ने बालेन शाह नै हो तपाईँको विचारमा?
अहिले एकदमै बालेन शाह नै भन्छु म चाहिँ।
उहाँले नै भयो भने देश बनाउन सक्नुहुन्छ।
हजुर, उहाँ चाहिँ हुनुभयो भने उहाँ जस्तै अलिक यो भनौँ न 8-10 जना उहाँ जस्तो हुनुभयो भने चाहिँ।
हजुर, ओके, हजुरको शुभ नाम?
मेरो श्याम मगर हो।
श्याम मगर।
हजुर।
यता वडा नम्बर?
छ।
वडा नम्बर 6।
छ।
हवस् त, धन्यवाद हजुर, श्याम सर, धन्यवाद।
हस् हस्।
ओके, फेरि गुरुसँग कुरा गरिसकेको छौँ। आदरणीय दर्शकहरू, आज हामी पब्लिकको प्रतिक्रिया लिने कोसिस गरेका छौँ। जय मसीह। हजुर, र प्रतिक्रिया लिने कोसिस गरेका छौँ। हाम्रो देश बनाउने देशभक्ति नेता होइन, त्यसै गरी देश बनाउन सक्ने नेता खुबी भएको तपाईँहरूलाई को मनपर्छ त भन्ने सोध्ने हामी सोध्ने प्रयत्न गरेका छौँ र धेरैभन्दा धेरै नाममा रहेको छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, त्यसै गरिकन धरान उपमहानगर नगर प्रमुख मेयर हर्क साम्पाङ राई, त्यसै गरी धनगढीका मेयर गोपाल हमाल, उहाँहरूको नाम आइरहेको छ। आदरणीय दर्शकहरू, र पब्लिकको प्रतिक्रिया कस्तो रहेछ त भन्ने विषयमा तपाईँलाई मैले देखिसकेको छु। अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको म जानकारी गराउन चाहन्छु। सबैको जे होस् खुसी रहनुहोस्, आमा बाउलाई माया गर्नुहोस्। नमस्कार।